ईश्वरजी र केपी ओलीजीको जुन किसिमको चाहिँ प्रतिस्पर्धा भइरहेछ नि, तपाईँको अनुमानमा सम्भावित अध्यक्ष बन्नेवाला को छ त?
हजुर, केपी शर्मा ओली।
निश्चिन्त हो?
सुन्नुहोस् न, एउटा कुरो, केपी शर्मा ओलीले छोड्नु भएन भने अर्को विकल्प को भेट्नुहुन्छ तपाईँ? ईश्वर पोखरेल आउनुहुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
एक किसिमको समूह त अगाडि कसरत गर्दैछ नि त।
म त पत्याउँदिनँ। किन पत्याउँदिनँ भने जहाँसम्म लाग्छ ईश्वर पोखरेल भोलि भीम रावल नबनिदिनुहोस्। अहिले जे छ अहिले नै पार्टी अध्यक्ष पाए पनि खुसी हुनुहोस्, नपाए पनि चित्त बुझाउनुहोस्। हजुर,
यो घन्टीको घन्टी बज्ने खालको अभियान चाहिँ कहिले देख्न पाइन्छ हामीले?
यस्तो हो, घन्टीको घन्टी बजिरहेको छ। अब हाम्रो आँखा र हाम्रो क्यामेरा, हाम्रो आँखा र हाम्रो क्यामेरा घन्टी घरको घन्टापट्टि परेन कि या त त्यसको गुन्जन चाहिँ कानमा परेन, यति एउटा बाँकी रह्यो।
नसुने मात्रै हो हामीले।
किनकि दिन दुगुना रात चौगुनाका दरले रासपामा प्रवेश गर्ने पूर्व आइजिपीदेखि पूर्व एआइजी, पूर्व कर्णेलदेखि पूर्व न्यायाधीश, हरेक हिजो काङ्ग्रेसमा चुनाव जित्ने पनि रासपामा, चुनाव हार्ने पनि रासपामा, हिजो एमालेको नेतृत्व लिइसकेका पनि रासपामा, लिन बाँकी रहेका पनि रासपामा, ती सबैहरू कहाँ छन् त अहिले? रासपामा छन्। अब घन्टी त त्यही हो नि बज्नु, त्यहाँभन्दा कति हो नि
अवसर नपाएकोहरू त्यहाँनिर चाहिँ अब एकदमै भाट भैलो हुने स्थिति नै आउन आउला र।
पाएका पनि छन् नि, नपाएको नभन्नु न। हिजो कर्नेल भएकाले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। आइजिपी भएकोले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। एआइजी भएकालाई के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। त्यहाँ गएर देश र जनताका लागि न्याय दिनका लागि गएको भन्ने कुरो चाहिँ नि प्रष्ट हुनुपर्छ।
यतिखेर नि जस्तो चाहिँ हर्क साम्पाङजीले पनि पूर्वबाट आवश्यक पर्यो भने म पनि घन्टी बजाउन तयार छु भन्ने खालको जुन सिग्नल दिनुभएको छ, के तपाईँहरू स्वागत योग्य यसलाई मान्नुहुन्छ?
हजुर, मैले त तपाईँलाई तपाईँहरूको मिडियामा, सबैको मिडियामा भन्ने एउटै शब्द छ, हर्क बालेन कुलमान रविको पार्टीमा कार्यगत एकता गर्दै अगाडि बढ्नुपर्छ। तिमी सबै आएर हाम्रैमा मिस्तिदेऊ अथवा रासपामै गएर बस्देऊ भनेर तर्क गर्नु हुँदैन। मैले भने मान्नु हुँदैन नि त, मान्नु पर्दैन नि त।
हजुर,
सुझाव चाहिँ मात्र मेरो मान्नुपर्छ कि होइन, सुझाव चाहिँ मेरो मान्नुपर्छ कि। सबै एक भयो भने हिजोको यथास्थितिबाट चिर्नको लागि मद्दत पुग्छ। त्यस कारणले सबैजना रासपालाई सघाउँदै ठुलो घन्टी बजाउने कर्ममा लाग्नुपर्छ भनेर सबैजनालाई चाहिँ रासपामा कार्यगत एकता गर्नको लागि आह्वान गर्छु। संरचनाभित्रको ठुलो शक्ति सञ्चय गरेको पार्टीको महाधिवेशन देशैभरिका उपस्थित कार्यकर्ता, एकजना बहिनीले कस्तो मजासँग भन्नुभएको छ कि हामीले त घुम्न भनेर लिएर आए, यहाँ अधिवेशन भन्ने त थाहा नै भएन, तर केही पनि भएन, घुम्न पाइहाल्यो, खान पाइहाल्यो, सबैजनासँग भेटघाट गर्न पाइयो, खुसी भएछु भनेर बोलिदिन्।
एकदम। थिएन।
सकियो अधिवेशन। के को लागि आएर रहेछ?
घुम्न आउनुभएको जस्तो देखियो।
भ्रमण घुम्न आएको। भनेपछि अधिवेशनमा आउनुहुने सबैलाई शुभकामना। जसले एमालेलाई भोट दिनुहोस्, अरूलाई भोट दिनुहोस्, मतलब भएन, अधिवेशनमा आएर उपस्थिति भइदिनु भयो, धन्यवाद भनेर जानुभयो।
ड्रोनबाट तपाईँको स्पष्ट रूपमा माथिबाट एकदमै खिचेको खिचेको छ, धेरै मिडियाहरूले यो कुरालाई हालिसक्नु भएको छ।
हजुर,
यति हुँदा हुँदै पनि यो एआईबाट आएको चिजलाई तपाईँ के सत्य मान्नुहुन्छ कि यो बनाएकै कुरा हो यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला एआईबाट आएको कुरो गलत भन्ने कुरो यति सजिलो छ। त्यहाँको हरियो पर्दा र एआईले बनाएको ठाउँ गुमेको हरियो पर्दा, आधार त्यही नै एउटा प्रशस्त छ, अरू धेरै खोज्नु पर्दैन। अरूको दिमाग धेरैतिर जान्छ, चलिरहन्छ, अरूको विषयमा विरोध गरिरहनुपर्छ, अरूलाई क्रिटिसाइज गरेर बोलिरहनुपर्छ, मलाई पर्दैन। सटिक पोइन्ट कहाँ छ, खाली कति छ मैले खोजे होइन, के मतलब मलाई? उनीहरूको गाग्री भरिए पनि उनीहरूलाई, रित्तिए पनि उनीहरूलाई।
हो नि,
उनीहरूको गाग्री भरेर मेरो घर लान पाउनु भए पो त्यसलाई ए छिटो भर न भन्नुहुन्थ्यो, फुत्त तानिदिनुहुन्थ्यो। होइन, मैले भन्ने भनेको त तिमीलाई विश्वास गरेनन् जनताले भन्ने हो।
हो।
तिमीलाई जनताले विश्वास नगरेरै यो अवस्था आएको हो भन्ने हो। अरू उनीहरूकै अधिवेशनको विषयमा हामीले धेरै टिका टिप्पणी किन गर्नु?
जरुरी छैन।
जहाँसम्म हरियो पर्दा नभएको कमिलाको टाउको जत्रो फोटो त्यो गलत हो, एआईको हो।
जस्तो के अरे एमपी सर, के अरे जुन हिसाबले ल खैर जेसुकै होस् त्यो एआईबाट बनायो, तर केही हजार मान्छे त थिए नि त्यहाँनिर होइन भनेको, त्यो तपाईँको पुरानो दलप्रति अझै पनि जनविश्वास कायम नै स्थिति भएको स्थिति हो।
हजुर होइन, हजुर त्यो त यसो हुन्छ। तपाईँको के हो भने हाम्रो देशको संरचनामा अहिले पनि स्थानीय संरचना कसको हातमा छ?
पुरानो दलकै हातमा छ।
पुरानै दलको हातमा छ। भरे वडा अध्यक्षले एउटा बजारमा आउने बिउ पनि किन्नु पर्यो भने त्योसँग सिफारिस लिनुपर्छ। मेरो अधिवेशनमा गइनस् भने म तँलाई दिउँला भन्यो भने के गर्ने? जानु परेन। बाध्यकारी उपस्थिति कति थियो होला त्यहाँ भनेर चाहिँ बुझ्नुहोस् के,
त्यहाँनिर बाध्यतामा आउनेहरू नै धेरै छन्।
विश्वास गरे गरेन नभन्नुहोस् के। आज हामीले समग्रमा न्युट्रलमा बसेर जनतासँग स्वतन्त्र भएर बोल्यौँ भने छातीमा हात राखेर कुनै पनि हालतमा म एउटा भोट तँलाई दिन्न है भन्ने आँट कसैसँग छ? छैन नि। किन भन्नुहोस् न, भोलि उही साँडा काम लिनुपर्छ, आज उही पदमा छ, ओडाको पदको कारणले जनता यहाँ आइपुगेका छन्, मेयरको पदको कारणले जनता त्यहाँ पुगेका छन्, स्थानीय नेतृत्वकर्ताको कारणले त्यहाँ जनता पुगेका छन् भनियो त। मलाई त भ्रमण घुम्न जाने भनेर लिएर आएको, यहाँ अधिवेशनमा ल्याइदियो, के थाहा, खान दिइहाल्यो घुम्न दिइहाल्यो भनेर घुम्न पाइहाल्यो भइगयो नि भनेर भने।
खैर हजुर
त्यसले के बुझ्न सकिन्छ भने बाध्यकारी अवस्थामा आउने पनि छन् है भन्ने बुझ्न सकिन्छ नि त। यसलाई एमालेको अधिवेशन नितान्त एमालेको निजी संस्थाको कर्म हो। राम्रो कर्म गरे अझ धेरै पाउलान्, नराम्रो कर्म गरे यतिमै बिलाउलान्। जहाँसम्म लाग्छ त्यो उपस्थितिलाई मध्यनजर गर्दै जुन भव्य रचनी भनेको भन्दा बढी भएकोमा उहाँहरू गदगद हुनुभएको छ, त्यति मात्रै तपाईँका जनता होइनन्, त्यति मात्रै जनताले यत्रो मत आउँदैन, यत्रो सिट आउँदैन। अझै सचिनु र कसरत गर्न बाँकी छ भन्न चाहन्छु।
एमपी सर, जस्तो अब अहिले हामी संवाद गर्दै गर्दा अहिले पनि राष्ट्रिय सभामा बन्द सत्रको प्रोग्रामहरू चलिरहेको छ होइन, ईश्वरजी र केपी ओलीजीको जुन किसिमको चाहिँ प्रतिस्पर्धा भइरहेछ नि, तपाईँको अनुमानमा सम्भावित अध्यक्ष बन्नेवाला को छ त?
हजुर हजुर, केपी शर्मा ओली।
निश्चिन्त हो?
सुन्नुहोस् न, एउटा कुरो, केपी शर्मा ओलीले छोड्नु भएन भने अर्को विकल्प को भेट्नुहुन्छ तपाईँ? ईश्वर पोखरेल आउनुहुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
एक किसिमको समूह त अगाडि कसरत गर्दैछ नि त।
म त पत्याउँदिनँ। किन पत्याउँदिनँ भने जहाँसम्म लाग्छ ईश्वर पोखरेल भोलि भीम रावल नभनिदिनुहोस्। अहिले जे छ अहिले नै पार्टी अध्यक्ष पाए पनि खुसी हुनुहोस्, नपाए पनि चित्त बुझाउनुहोस्।
होइन, विधानै संशोधन गर्ने कुराहरू आइरहेछ यतिखेर होइन, संशोधन गरेर अनि के एउटै मान्छे पटक पटक दोहोरिँदाखेरि नयाँ नेतृत्व नयाँ पुस्ता चाहिँ एकदम निराश हुने अवस्था हुँदैन र?
त्यो हुन सक्छ, यस्तो हुन्छ। पहिला त हामीले दिने सुझाव भनेको हाम्रै बाउन्डरीभित्रकालाई मात्रै हो।
माधव सर, हजुरको पछिल्लो लुक्स यसो हेर्दाखेरि हाम्रो महानगरका प्रमुख बालेन शाहले पनि यस्तै यस्तै लुक्स बनाउनु भएको छ, के छ संयोग हो?
यो चाहिँ संयोग भन्नु पर्यो, किनकि मेरो घरमा भोलि मेरो हजुरआमाको तिथि छ।
कसरी?
आज म एक छाकीको दिनमा छु, तैपनि मन्जु बहिनीले बिहानै अस्ति पनि फर्किनु पर्यो, आज चाहिँ एउटा अन्तर्वार्ता लिनुपर्छ भनेपछि म एकछिन आएर म फर्किहाल्छु भने ठ्याक्क हामी सँगै भेट्न पाइयो, खुसी लाग्यो।
हजुर
यो एक छाकीको दिन पनि मैले तपाईँहरूलाई टाइम दिएँ र त्यही क्रममा काटिएको कपाल भयो, यो संयोग हो भन्नुपर्छ। र हजुर
एकदमै हजुर, तपाईँलाई चाहिँ अब धेरै धेरै धन्यवाद। यति महत्त्वपूर्ण समयको बावजुद पनि समय दिनुभयो हजुरले। जस्तो अलिकति विवाद चाहिँ अब उहाँको बुवाको मृत्यु हुँदा ताका चाहिँ अब कपालको विषयमा विवाद आएको थियो होइन, त्यो विषयलाई चाहिँ अब अहिले के उहाँ चाहिँ अब फेरि आफ्नै धर्मकर्म संस्कार अनुसार नै अगाडि बढेको मान्न सकिन्छ यतिखेर?
हजुर, मैले यो विषयमा अलिकति चित्रण पनि र अलिकति क्लियर पनि गर्नुपर्छ। जहाँसम्म लाग्छ हामी जात जाति धर्म भाषा र संस्कृतिमा रमाएका नागरिक, उहाँ तराई मूलको संस्कार र संस्कृतिभित्र चल्नुहुने जो शाह हुनुहुन्छ उहाँहरूको आफ्नै संस्कार आफ्नै संस्कृति छ पक्कै पनि।
एकदम। हजुर हजुर एकदम
जो काठमाडौँका नेवार समुदाय उहाँहरूले कपाल काटेर बस्ने र कपाल नकाटिकन बस्ने दुई थरी नेवार समुदाय हुनुहुन्छ यहीँ।
एकदम
एउटा क्षेत्री बाहुनहरूमा अनिवार्य कपाल काट्नै पर्छ।
हजुर हो।
अझ विशेष गरी कपालको कुरो उठिरहँदा त्यसलाई अझ क्लियर गर्नुपर्छ। जसको बुवा बितेर तुलसीमा लडाइसकेपछि सबैभन्दा पहिला कपाल काटेर त्यही तुलसीको मोठमा एउटा पिण्ड दिइसकेपछि मात्रै लास उठाउने चलन छ।
हजुर
संस्कारका कुरा गर्ने हो भने अहिले हामी ती सबै कुरा बिर्सिसक्यौँ, किनकि हस्पिटलमा मर्छ, गोदाममा फ्याँकिदिन्छ।
एकदम
अब त्यहाँका कताका तुलसीको मोठ कता त्यहाँ चाहिँ पिण्ड गर्ने।
पिण्डको कुराहरू।
त्यसपछि बाटोमा लिएर गएपछि फेरि अर्को ठाउँमा मुर्दा बिसाएर फेरि त्यहाँ एउटा पिण्ड दिने चलन छ।
ए
त्यो अहिलेसम्म तपाईँले पाउनुभएको छ कि छैन, देख्नुभएको छ कि छैन, त्यो बस त्यो एउटा दोस्रो कुरा बताएँ मैले।
काठमाडौँमा त कतै पनि देखाएको छैन।
अर्को, जब सुरु हुने बेलामा दिन्छ, सुरुको बिचमा पनि दिन्छ भने कपाल कतिखेर काट्यौँ भनेर मैले अघि तपाईँलाई बुझाएँ।
छैन,
घरमै काट्यौँ नि, तर यहाँ त घरमा काटिँदैन, हस्पिटलमा मरिन्छ, हतार हतार लास
घाटमा लगिन्छ।
सबवाहनमा हालेर घाटमा ल्याइन्छ, जलाइसकेपछि पनि सकिएपछि कपाल काटेको भेट्नुहुन्छ तपाईँ एकैचोटि।
एकदम
यसको मतलब के भने हामीले कति संस्कार र संस्कृति चेन्ज गर्दै गयौँ, हामी कति चेन्ज भइसक्यौँ पहिला एउटा कुरो छ भने, अर्को कुरो त्यही संस्कार र संस्कृति पनि फरक ठाउँको फरक ढङ्गले चलेको हुन्छ।
एकदम
जो उहाँ तराई मूलबाट हुनुहुन्छ, तराईको संस्कार र संस्कृतिभित्र उहाँहरूको काट्नु पर्ने थिएन, 9 दिनको दिन काटे हुन्छ भन्नेसम्मको कुरो मैले थाहा पाएको थिएँ।
मूलबाट हुनुहुन्छ।
जहाँसम्म लाग्छ त्यस कारणले पनि काट्नु भएन होला।
के लाख डेढ लाख अटिने खालको क्यापेसिटी हो र?
मैले त अझ तपाईँले लाख 1.5 लाख जानुभयो, लाख 1.5 लाख हुँदा त साह्रै खचाखच हुन्छ। तपाईँले देखे जस्तो आलुलाई चाहिँ अझ घटाएर त्यो मकै र गहुँको गेडा जस्तो बनाउनु पर्छ, अन्यथा त लाख 1.5 लाख अट्दैन हो।
त्यही त नि, हो नि।
त्यो नभनौँ, उनीहरूको एउटा व्यवस्थित गठित संरचनाभित्रको ठुलो शक्ति सञ्चय गरेको पार्टीको महाधिवेशन, देशैभरिका उपस्थित कार्यकर्ता, एकजना बहिनीले कस्तो मजासँग भन्नुभएको छ कि हामीलाई त घुम्न भनेर लिएर आए, यहाँ अधिवेशन भन्ने त थाहा नै भएन, तर केही पनि भएन, घुम्न पाइहाल्यो, खान पाइहाल्यो, सबैजनासँग भेटघाट गर्न पाइयो, खुसी भएछु भनेर बोलिदिन्।
एकदम थिएन।
सकियो अधिवेशन। के को लागि आएर रहेछ?
घुम्न आउनुभएको जस्तो देखियो।
भ्रमण घुम्न आएको। भनेपछि अधिवेशनमा आउनुहुने सबैलाई शुभकामना। जसले एमालेलाई भोट दिनुहोस्, अरूलाई भोट दिनुहोस्, मतलब भएन, अधिवेशनमा आएर उपस्थिति भइदिनु भयो, धन्यवाद भनेर जानुभयो।
ड्रोनबाट तपाईँको स्पष्ट रूपमा माथिबाट एकदमै खिचेको खिचेको छ, धेरै मिडियाहरूले यो कुरालाई हालिसक्नु भएको छ।
हजुर,
यति हुँदा हुँदै पनि यो एआईबाट आएको चिजलाई तपाईँ के सत्य मान्नुहुन्छ कि यो बनाएकै कुरा हो यो?
सुन्नुहोस् न, सबैभन्दा पहिला एआईबाट आएको कुरो गलत भन्ने कुरो यति सजिलो छ। त्यहाँको हरियो पर्दा र एआईले बनाएको ठाउँ गुमेको हरियो पर्दा, आधार त्यही नै एउटा प्रशस्त छ, अरू धेरै खोज्नु पर्दैन। अरूको दिमाग धेरैतिर जान्छ, चलिरहन्छ, अरूको विषयमा विरोध गरिरहनुपर्छ, अरूलाई क्रिटिसाइज गरेर बोलिरहनुपर्छ, मलाई पर्दैन। सटिक पोइन्ट कहाँ छ, खाली कति छ मैले खोजे होइन, के मतलब मलाई?
उनीहरूको गाग्री भरिए पनि उनीहरूलाई, रित्तिए पनि उनीहरूलाई।
हो नि,
उनीहरूको गाग्री भरेर मेरो घर लान पाउनु भए पो त्यसलाई ए छिटो भर न भन्नुहुन्थ्यो, फुत्त तानिदिनुहुन्थ्यो। होइन, मैले भन्ने भनेको त तिमीलाई विश्वास गरेनन् जनताले भन्ने हो, तिमीलाई जनताले विश्वास नगरेरै यो अवस्था आएको हो भन्ने हो।
हो,
अरू उनीहरूकै अधिवेशनको विषयमा हामीले धेरै टिका टिप्पणी किन गर्नु?
जरुरी छैन।
जहाँसम्म हरियो पर्दा नभएको कमिलाको टाउको जत्रो फोटो त्यो गलत हो, एआईको हो।
जस्तो के अरे एमपी सर, के अरे जुन हिसाबले ल खैर जेसुकै होस् त्यो एआईबाट बनायो, तर केही हजार मान्छे त थिए नि त्यहाँनिर होइन, भनेको त्यो तपाईँको पुरानो दलप्रति अझै पनि जनविश्वास कायम नै स्थिति भएको स्थिति हो।
हजुर होइन, हजुर त्यो त यसो हुन्छ। तपाईँको के हो भने हाम्रो देशको संरचनामा अहिले पनि स्थानीय संरचना कसको हातमा छ?
पुरानो दलकै हातमा छ।
पुरानै दलको हातमा छ। भरे वडा अध्यक्षले एउटा बजारमा आउने बिउ पनि किन्नु पर्यो भने त्योसँग सिफारिस लिनुपर्छ। मेरो अधिवेशनमा गइनस् भने म तँलाई दिउँला भन्यो भने के गर्ने? जानु परेन। बाध्यकारी उपस्थिति कति थियो होला त्यहाँ भनेर चाहिँ बुझ्नुहोस् के,
त्यहाँनिर बाध्यतामा आउनेहरू पनि धेरै छन्।
विश्वास गरे गरेन नभन्नुहोस् के। आज हामीले समग्रमा न्युट्रलमा बसेर जनतासँग स्वतन्त्र भएर बोल्यौँ भने छातीमा हात राखेर कुनै पनि हालतमा म एउटा भोट तँलाई दिन्न है भन्ने आँट कसैसँग छ? छैन नि। किन भन्नुहोस् न, भोलि उही साँडा काम लिनुपर्छ, आज उही पदमा छ, वडाको पदको कारणले जनता यहाँ आइपुगेका छन्, मेयरको पदको कारणले जनता त्यहाँ पुगेका छन्, स्थानीय नेतृत्वकर्ताको कारणले त्यहाँ जनता पुगेका छन् भनियो त। मलाई त भ्रमण घुम्न जाने भनेर लिएर आएको, यहाँ अधिवेशनमा ल्याइदियो, के थाहा, खाना दिइहाल्यो, घुम्न दिइहाल्यो भनेर घुम्न पाइहाल्यो, भइगयो नि भनेर भने।
खैर
त्यसले के बुझ्न सकिन्छ भने बाध्यकारी अवस्थामा आउने पनि छन् है भन्ने बुझ्न सकिन्छ नि त। यसलाई एमालेको अधिवेशन नितान्त एमालेको निजी संस्थाको कर्म हो। राम्रो कर्म गरे अझ धेरै पाउलान्, नराम्रो कर्म गरे यतिमै बिलाउलान्। जहाँसम्म लाग्छ त्यो उपस्थितिलाई मध्यनजर गर्दै जुन भव्य रचनी भनेको भन्दा बढी भएकोमा उहाँहरू गदगद हुनुभएको छ, त्यति मात्रै तपाईँका जनता होइनन्, त्यति मात्रै जनताले यत्रो मत आउँदैन, यत्रो सिट आउँदैन। अझै सचिनु र कसरत गर्न बाँकी छ भन्न चाहन्छु।
एमपी सर, जस्तो अब अहिले हामी संवाद गर्दै गर्दा अहिले पनि राष्ट्रिय सभामा बन्द सत्रको प्रोग्रामहरू चलिरहेको छ होइन, ईश्वरजी र केपी ओलीजीको जुन किसिमको चाहिँ प्रतिस्पर्धा भइरहेछ नि, तपाईँको अनुमानमा सम्भावित अध्यक्ष बन्नेवाला को छ त?
हजुर हजुर, केपी शर्मा ओली।
निश्चिन्त हो?
सुन्नुहोस् न, एउटा कुरो, केपी शर्मा ओलीले छोड्नु भएन भने अर्को विकल्प को भेट्नुहुन्छ तपाईँ? ईश्वर पोखरेल आउनुहुन्छ भनेर तपाईँ पत्याउनुहुन्छ?
एक किसिमको समूह त अगाडि कसरत गर्दैछ नि त।
म त पत्याउँदिनँ। किन पत्याउँदिनँ भने जहाँसम्म लाग्छ ईश्वर पोखरेल भोलि भीम रावल नबनिदिनुहोस्। अहिले जे छ अहिले नै पार्टी अध्यक्ष पाए पनि खुसी हुनुहोस्, नपाए पनि चित्त बुझाउनुहोस्।
होइन, विधानै संशोधन गर्ने कुराहरू आइरहेछ यतिखेर होइन, संशोधन गरेर अनि के एउटै मान्छे पटक पटक दोहोरिँदाखेरि नयाँ नेतृत्व नयाँ पुस्ता चाहिँ एकदम निराश हुने अवस्था हुँदैन र?
त्यो हुन सक्छ, यस्तो हुन्छ। पहिला त हामीले दिने सुझाव भनेको हाम्रै बाउन्डरीभित्रकालाई मात्रै हो। एउटा देश चलाएर 35 वर्ष देशको शासन सत्ता चाहिँ आफ्नो वर्चस्व कायम गर्दै लुट्नेहरूलाई अब तिमी सच्याउ अनि फेरि पनि सरकारमा गएर 10 वर्ष जति हामीलाई फेरि लुट भन्नुभन्दा तिमीहरू जति बिग्रिन्छौ बिग्रियो, मौकाको फाइदा अर्काले उठाउँछ, ठिकै छ भनेर भन्ने हो हामीले।
अलिकति जस्तो भनौँ न, पछिल्लो समय जुन चाहिँ अब राष्ट्रिय अभियानमा विभिन्न दलहरू आफ्नो आफ्नो प्रोग्राममा लागिराख्नु भएको छ, यो घन्टीको घन्टी बज्ने खालको अभियान चाहिँ कहिले देख्न पाइन्छ हामीले?
हजुर, यस्तो हो, घन्टीको घन्टी बजिरहेको छ। अब हाम्रो आँखा र हाम्रो क्यामेरा, हाम्रो आँखा र हाम्रो क्यामेरा घन्टी घरको घन्टापट्टि परेन कि या त त्यसको गुन्जन चाहिँ कानमा परेन, यति एउटा बाँकी रह्यो।
नसुने मात्रै हो हामीले,
किनकि दिन दुगुना रात चौगुनाका दरले रासपामा प्रवेश गर्ने पूर्व आइजिपीदेखि पूर्व एआइजी, पूर्व कर्णेलदेखि पूर्व न्यायाधीश, हरेक हिजो काङ्ग्रेसमा चुनाव जित्ने पनि रासपामा, चुनाव हार्ने पनि रासपामा, हिजो एमालेको नेतृत्व लिइसकेका पनि रासपामा, लिन बाँकी रहेका पनि रासपामा, ती सबैहरू कहाँ छन् त अहिले? रासपामा छन्। अब घन्टी त त्यही हो नि बज्नु, त्योभन्दा कति हो नि?
अवसर नपाएकोहरू त्यहाँनिर चाहिँ अब एकदमै भाट भैलो हुने स्थिति नै आउन आउला र।
पाएका पनि छन् नि, नपाएको नभन्नु न। हिजो कर्नेल भएकाले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। आइजिपी भएकोले के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। एआइजी भएकालाई के अवसर चाहिन्छ? पाइसक्यो हो नि त। त्यहाँ गएर देश र जनताका लागि न्याय दिनका लागि गएको भन्ने कुरो चाहिँ नि प्रष्ट हुनुपर्छ।
यतिखेर नि जस्तो चाहिँ हर्क साम्पाङजीले पनि पूर्वबाट आवश्यक पर्यो भने म पनि घन्टी बजाउन तयार छु भन्ने खालको ग्रिन सिग्नल दिनुभएको छ।
हजुर,
के तपाईँहरू स्वागत योग्य यसलाई मान्नुहुन्छ?
मैले त तपाईँलाई तपाईँहरूको मिडियामा, सबैको मिडियामा भन्ने एउटै शब्द छ, हर्क बालेन कुलमान रविको पार्टीमा कार्यगत एकता गर्दै अगाडि बढ्नुपर्छ। तिमी सबै आएर हाम्रैमा मिस्तिदेऊ अथवा रासपामै गएर बस्देऊ भनेर तर्क गर्नु हुँदैन। मैले भने मान्नु हुँदैन नि त, मान्नु पर्दैन नि त।
हजुर,
सुझाव चाहिँ मात्र मेरो मान्नुपर्छ कि होइन, सुझाव चाहिँ मेरो मान्नुपर्छ कि। सबै एक भयो भने हिजोको यथास्थितिबाट चिर्नको लागि मद्दत पुग्छ। त्यस कारणले सबैजना रासपालाई सघाउँदै ठुलो घन्टी बजाउने कर्ममा लाग्नुपर्छ भनेर सबैजनालाई चाहिँ रासपामा कार्यगत एकता गर्नको लागि आह्वान गर्छु।
पछिल्लो समय तपाईँले रवि लामिछानेसँग कहिले भेट गर्नुभयो?
मलाई कहाँ दुईचोटि जाँदाखेरि अनुकूल मिलेन, त्यसपछि फेरि भेट्न जाँदाखेरि बाहिर लिएर गएको बेला परेछ। अनि अब भयो अहिले जान्न, यो भिडमा किन गइरहनु, निक्लेपछि भेट्छु भनेर कुरेर बसेको छु।
एमपी सरलाई भेट्ने त्यो अवसर नपाएको हो र?
होइन, मैले चाह्यो भने म जान सक्छु भन्ने लाग्छ मलाई। मैले पनि त्यति भिडमा चाहिँ बढी त्यो छ नि भाँडभैलो किन गराउनु, जो जो जान अति इच्छुक हुनुहुन्छ गइरहनु भएको छ, मेरो त्यसै उहाँलाई सहयोग छ। जतिखेर पनि म रविको पक्षमा चाहिँ खुलेर बोलिरहेको छु, रासपाको पक्षमा खुलेर सबैलाई चाहिँ आह्वान गरिरहेको छु। यही उपस्थिति नै मेरो लागि काफी भएन र?
एक थरीको भनाइ के छ भन्दाखेरि जस्तो अब डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँको एकदमै जस्तो पूर्वमा पहिला पनि धेरै व्यक्तिहरूसँग लिङ्क राम्रो छ, अन्तर्राष्ट्रिय हिसाबमा पनि उहाँको एक किसिमको पहुँच राम्रो छ।
हजुर हजुर हजुर,
उहाँले चाहनुभयो भने चाहिँ रविजीलाई छिट्टै निकाल्न सक्नुहुन्छ भन्ने अनुमान छ। के उहाँले गर्न नचाहेको हो र उसो भए?
होइन, यो चाहिँ के हो भने रासपालाई विभाजन गर्ने र रासपालाई फुट ल्याउने, रासपामा चाहिँ खैला बैला मचाउनको लागि ल्याउने प्रश्न उत्तर र चाहिँ एजेन्डा हुन्, कहाँबाट सुरु हुन्छ भन्ने मात्र हो। किनकि स्वर्णिम वाग्लेलाई, डिपी अर्याललाई यति हतार छ रवि लामिछाने बाहिर आउनको लागि, ल्याउनको लागि। तर पनि त्यो किन सम्भव भइरहेको छैन भने एक त 7वटा मुद्दा छ, अर्को त 7तिर छ के। खुद त निकाल्न मिल्ने भइदिएको भए हिजो अन्यायमा पर्यो रवि भन्दै गर्ने सुशीला कार्कीले निकाल्न पहल गर्नुहुन्न थियो होला, पक्कै गर्नुहुन्थ्यो। त्यस कारणले पनि रवि लामिछाने पक्कै पनि अबको जुन पेशीमा निक्लिन सक्ने सम्भावना बढी छ।
तपाईँले यही भन्दै गर्दाखेरि यही मिडियामा हामीसँग छलफल गर्दै गर्दा अब पेशीमा, अब पेशी भन्नु, पेशी नै सरिया सरियै छ सर।
दोस्रोचोटि भयो तपाईँकोमा मैले बोलेको दोस्रोचोटि भयो।
दोस्रो चोटि योभन्दा अगाडि पनि बोल्नु भएको छ।
तर मैले के भनेको थिएँ भने अब प्रक्रिया अन्त्य भनेकोमा प्रक्रिया आइसकेको तर त्यहाँ नाता जोडियो भनेर चाहिँ रोकेको कुरो त बुझियो नि। एउटा काहीँ नभएको जात्रा
त्यो त एउटा तपाईँको बुटवलबाट मात्रै त्यो कुरा आउला, फेरि अर्को ठाउँमा पनि त छ नि त मुद्दाहरू, होइन र?
अब त गइसक्यो नि त त्यहाँ।
सबैतिरको सङ्कलन भएर बुटोल गइसक्यो नि त।
एकै ठाउँबाट निर्णय हुने हो लगभग अब।
हो हजुर, उच्चबाटै हुने हो नि त, त्यो भएर बस्या हो नि त।
उसो भए लगभग तपाईँको चाहिँ यो फागुन 21 गते भन्दा अगाडि रवि लामिछाने बाहिर देख्न पाउनुहुन्न।
कहाँ त्यत्रो पर जानुभएको तपाईँ? 2 महिना पर नराख्नु न, अब त चाँडै निक्लिनुहुन्छ भन्ने कुरो बुझ्नुहोस् न।